आज श्रावण- ५ गते 2077 श्रावण- ५ गतेको दिन नारायणीको बहाव उच्च भइरहेको अवस्था छ। हामीले यहाँ पुलबाट यो चित्रलाई लिइरहेका छौँ। माथिल्लो भागमा हामी यहाँ देख्छौँ छेउछाउमै नदी पुगेको छ। त्यहाँ अलि पर भएका दुईटा हात्तीमध्ये एउटा हात्ती केही बेर अगाडि बगाइसकेको अवस्था हो। गैँडाकोट क्षेत्रको भागमा पानी पसेको देखिन्छ छेउछाउसम्म। यो माथिल्लो भाग नदीको बहावलाई हामी यहाँ राखिरहेका छौँ। थुप्रै मानिसहरू नदी अवलोकन गर्न पुलमा आइरहनु भएको छ। यस वर्षको सबभन्दा उच्च पानीको बहाव उच्च छ। यसले तटीय क्षेत्रलाई विशेष प्रभाव पार्ने देखिन्छ। सर्वसाधारणहरूले नदी किनारमा रहने मानवहरूले सतर्कता, उच्च सतर्कता अपनाउनु। नारायणगढ क्षेत्रतर्फको यो भागलाई पुरै किनारैसम्म पानीले भेटेको छ। गैँडाकोट साइडमा पनि धेरै नै पानी किनारसम्म पुगेको छ।
बाँधेको हात्ती त्यो
अघि नै केही बेर अगाडि नारायणीमा उता सँगै भएका दुईटा हात्तीमध्ये एउटा बगाएको थियो। त्यसलाई केही तल गएर समाएर राखिएको छ किनारामा। यो तस्बिर अलिक पर देख्न सकिन्छ। तल्लो भागको अवस्था हो। यहाँ हामी नारायणी नदीको यो तल्लो भाग यसरी पानी बगिरहेको छ। यो 2070 श्रावण- ५ गते सोमबार 3 बजेभन्दा पछाडिको अवस्था हामीले यहाँ देख्न सक्छौँ।
हात्ती नै बगाइदियो त।
माथिल्लो भाग
हात्तीलाई त डोरीले बाँधेर राखेको छ बिचरा, डोरी नै चुट्टिएको एउटा उही छ।
नदी किनारसम्मै पुगेको छ। नदी किनारको घरहरूलाई छोइसकेको छ र हात्तीलाई अलि उता
ए अस्ति हामीले लिएको फोटो के अरे त्यो सुन्दर हेर्दै आएको थिएँ।
त्यहाँ बगाएको हात्तीलाई केही तल पुगेपछि छेउमा किनारमा पुगेको बेला फेरि समातेर राखिएको अवस्थामा हामी देख्न सक्छौँ। अलिक पर
आइदिनु भयो।
नारायणी नदीको पुलमा मानिसहरूको भिड लागेको छ यो बहावलाई हेर्न।
उयो बिचको कि काटेको भागमा नि त्यहाँ खाली रहेछ कि खासै।
2077 श्रावण- ५ गते सोमबार नारायणी नदीको बहाव उच्च भएको बेला दिउँसोको 3 बजेभन्दा पछिको अवस्था हो यो। नारायणी नदी किनारमा राखिएको एउटा हात्ती बगाइसकेको अवस्थामा त्यो हात्तीलाई फेरि किनारमा लगेर राखिएको।